ल बुढी, म काममा जान लागेको, कान्छो निदाएकै होला, त्यसलाई चिया नास्ता राम्रोसँग खुवाउनु है।
होइन, यो देवर बाबु पनि रातभरि कता कता डुलेर आज त यतिखेरसम्म सुतेर हुन्छ। तिमीसँगै काम गर्नु गयो भने त हुन्छ नि कहिले कहिले त। तिमी एकजनाको कमाइले कति दिन घर धान्ने? लखर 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 डुलेर हिँडेछ सधैँभरि, यसरी घर चल्छ कहिले?
त्यसो नभन न बुढी, जसो तसो मैले घर चलाएकै छु। उसको जिन्दगी हो, उसको पाराले बाँच्न देऊ। सानैमा बाउआमाले तुरो बनाएर गइहाल्यो, दाइ भाउजू बाउआमा भने नि हामी नै त हो नि।
अब तिम्रो भाइ बच्चा छैन, बिहा गरेर घरजम गरेर बस्ने बेला भइसक्यो, अझ पनि लखर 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 डुलेर हिँडेर हुन्छ?
कान्छोले काम धन्दा गर्ने बेला गर्ला नि, आफू त सानै हुँदैमा बाउआमा बित्यो, त्यस कारणले मोज मस्ती गर्न पाएन, सबै घर सम्हाल्नु पर्यो। अब भाइले गरोस् न बिचरा, के गर्ने, छोरो जस्तो सानो भाइले मोज मस्ती गरेको के डाहा गर्नु, गरोस् न बिचरा।
तिम्रो भाइलाई कति टाउकोमा टेकाउनु छ टेकाउ न, भोलि त्यही कारणले रुँदै हिँड्नुपर्छ, पछि बल्ल थाहा पाउँछ।
खै अहिलेका आइमाईहरूलाई जति सम्झाए पनि हुँदैन, के भएको?
कस्तो फोन आयो फेरि? हेलो।
हेलो दाइ,
अँ भन्ने यार।
कहाँ हुनुहुन्छ दाइ? हिजोको जक्सनमा आउनु न, भयो भने अहिले त पकेट खर्च लिएर आउनु है।
ल ल, तिमीहरू त्यहाँ तयारी गर्दै गर, हजुरले मलाई पैसा दिनुभयो भने म लिएर आउँछु। भाउजू, साथी बिरामी रहेछ, अलिकति पैसा दिनु न मलाई।
अँ, अब दुनियाँ बिरामी हुँदाखेरि उपचार गर्ने ठेक्का हामीले लिएको छ नि, छैन पैसा सैसा।
ए आमा, आज हाम्रो बाबाले के भएको छ? 4 घन्टादेखि एउटा डोरो गरिराख्नु भएको छ त।
यिनलाई जब तनाव हुन्छ नि यस्तै हुन्छ।
के भएको छ र बुवा हजुरलाई? यसरी यताउति गरेर हिँड्ने तनाव कम पनि भएन।
जा तेरो बाउलाई गएर सोध के भएको रहेछ।
बुवा हजुरलाई के भयो? धेरै तनावमा देख्छु त।
के को चिन्ता हुनु र? अब तेरो दिदीको बिहे गर्ने बेला भइसक्यो। सधैँभरि गाउँभरि लखर लखर गरेर घुमेर हिँड्छ। यसरी हुन्छ त? यसरी हुर्के बढेकी चेली गाउँभरि बढालेर लखर लखर गरेर हिँड्दाखेरि भोलि गाउँ समाजले के भन्ला?
दिदी कहाँ जानुहुन्छ र? त्यही त सानो दिदीको घरमा त जानुहुन्छ नि।
जहाँ गए पनि यसरी अर्काको घरमा जान उचित हुँदैन छोरी।
हेलो
दाजु, ठिक छ, ठिक छ, सब ठिक छ।
के छ हो हालखबर? ठिक छ है? माल त यार दह्रो नै बनाएको छ नि, के हो यो?
बनाइरहेको छु दाइ, बनाइरहेको छु। खाने त होला नि, रेडी हुँदैछ चिलिम, खाने त होला नि।
त्यसैको लागि त बोला होला यार।
त्यसैको लागि हो दाजु।
ल ठिकै छ, ल भयो,
भरौँ त है, खानुपर्छ दाजु आज।
पर्छ पर्छ, ल जे पर्ला पर्ला।
त्यो हजुरले जलाउनु दाजु,
होइन होइन, आफैले चलाउनु। होइन होइन, ल चलाउँदा।
जलाउनु न।
सेट यार, बर्बाद भयो यार।
ए दाजु चिन्ता नमान्नु न, एउटा केटी त हो नि, यस्तो त कति भेटिन्छ कति।
बल्ल बल्ल लाइनमा लिएर आयो मान्छे, उसले के सोच्यो होला? म जान्छु यसलाई एकचोटि सम्झाउँछु।
ए दाइ छोडिदिनु के, बस्नु, दुई भाइको भेट त हो नि, कति दिनपछि भेट भएको छ, बस्नु खाउँ।
बल्ल बल्ल एउटा पट्या थिएँ यार, त्यसले के सोच्यो होला? त बस्दै गर, म चाहिँ अहिले गएँ है त साथी।
ल ल ल दाइ छिटो आउनु होला है,
ल त्यहाँ गएर आउँछु म। ल
छिटो आउनु होला, बसेर खानु।
रेशमा, रेशमा, किन रिसाएको यसरी रेशमा तिमी? के भयो तिमीलाई, किन रिसायो यसरी?
जानु नि तपाईँको प्यारो साथीसँग, मसँग किन आउनु पर्यो?
साथी प्यारो होइन, प्यारो भनेको त तिमी नै हो नि।
अँ, के प्यारो हो भने त मैले अघि नै देखिसकेँ। अबदेखि मेरो पछि लाग्ने होइन।
किन रिसाएको रेशमा? साथीले खाइरह हो, मैले खाएको होइन। त्यतिकै रिसाइरहन्छौ, रिसाउनु पर्दैन क्या मदेखि। किन रिसाएको? नरिसाउ न, नरिसाउ क्या, कति रिसाइरहेको?
दर्शन। दर्शन।
ओहो, आज त साना बाबुको धेरै दिनपछि पो दर्शन पाइयो त। ल आऊ यता बस, ए बस ल।
ओहो, अचानक मेरो भाइ कहाँ नबिहाल्छ? अनि घरतिर सबै सन्चै छ?
अँ दिदी, घरतिर सबै सन्चै हुनुहुन्छ, त्यही भएर तपाईँहरूलाई भेट्न आएको।
ए हो, राम्रो गरिस् त।
अनि दिदी, भान्जीको चालमा ठिक लागेन नि त।
के गरी त्यसले?
त्यो तल बाटोमा एकजनासँग हात समाएर बसिरहेको छ।
होइन, के भन्छ यो? कोसँग?
खोइ दिदी, त्यो मान्छे मैले चिन्दै चिन्दिनँ, एकचोटि भान्जीलाई सम्झाउने। ल दिदी, मैले फोटो खिचिरहेको यही केटा हो।
ए त्यो भिखारीको यत्रो हिक्मत, मेरो छोरीलाई आँखा लगाउने? त्यो भिखारीलाई त मैले त्यसै कहाँ छोड्छु र, पर्खिन।
यसरी आवेशमा नआउनु न बुढा, साँचो कुरा के हो? ए यसरी आवेशमा नआउनुहोस् न बुढा, कुरा नबुझिकन झगडा गर्नु हुँदैन के।
यत्रो प्रमाण देखिसकेपछि अरू अझै यथार्थ कुरो के चाहियो? यसलाई त मैले कहाँ छोड्छु र, पर्ख न।
ए ल ल भाइ, हिँड्नु त, तेरो बुढाले के गर्छ अहिले फेरि।
हो, यो घरमा को छ? खै तेरो देवर निकाल।
बाबु त घरमा हुनुहुन्न, के काम थियो नि भन्नु न।
के भयो हजुर, यो गरिबको घरमा आउनु भएको छ?
के कसो भन्नुभन्दा पनि पहिले तैँले तेरो भाइलाई बाहिर निकाल।
के गर्यो हजुर मेरो भाइले?
मैले त पहिल्यै भनेको थिएँ नि, तिम्रो भाइले दुःख दिन्छ, यो दिन आउँछ भनेर, बल्ल थाहा पायौ?
साँच्चै भने क्या माया, तिम्रो कसम, म तिमीलाई कसरी सम्झाउँ, कसरी विश्वास दिलाउँ?
ल ल भयो भयो, एकपटकलाई छोडिदिएँ, अर्को पटकबाट यस्तो नगर्नु।
मेरो कुरा तैँले ध्यान दिएर सुन। त जस्तो गरिब, त जस्तो भिखारी तेरो भाइलाई मेरो छोरी मैले कसरी दिन सक्छु? तैँले आफैले ख्याल राख्नु, अलिकति दिमाग छ कि छैन? मेरो छोरी आँट्ने तेरो भाइले? मेरो कुरा तैँले ध्यान दिएर सुन। मेरो छोरी तेरो घरमा सुहाउँछ? त जस्तो तल्लो जात भएको मान्छे अनि गरिब मान्छे मेरो औकातमा त आउन सक्दैनस्।
तल्लो जाति मान्छे, के तेरो घरमा मेरो छोरी सुहाउँछ? तैँले अलिकति ध्यान दे, आफ्नो भाइलाई सम्झाउनु पर्ने हो कि के गर्नुपर्ने हो, सम्झाइराख्नु नपरोस्, आफैले बुझिराख।
के गर्नु त हजुर, के मेरो त्यसमा गल्ती थियो र? भाइले नै तपाईँको छोरीलाई मन पराएछ, मैले के गर्ने? बल्ल अहिले थाहा पाउँदैछु म। के तपाईँको छोरीले मेरो भाइलाई मन नपराएको भए के गर्ने त मैले, भन्नुहोस् त? म गरिब छु भन्दैमा के तपाईँ धनी छौ, जात सानो छ भन्दैमा अहिलेको जमानामा त्यस्तो कुरा गरे हुन्छ?
ल ल यसै गरेर लडिबस। मैले त पहिला भनेको तिम्रो भाइलाई राम्रोसँग सम्झाउ, काममा लैजाऊ भनेको, टेर्दैन, जेसुकै गर।
हो, त्यसैले तैँले अलिकति ख्याल राख है, नत्र भने दुःख पाउला दुःख। मसँग त सुहाउँदैनस्, मसँग तैँले टक्कर पनि गर्न सक्दैनस्, अलि बुझिराख।
ठिक छ,
आफ्नो कुरा आफैले बुझ।
ठिक छ, तपाईँले धेरै फुर्ती गर्नु भएन, पछि तपाईँले पनि दुःख पाउनुहुन्छ। त्यो त मैले मन पराएन नि मेरो भाइले।